दर्शकवृन्दहरू, मनमायाले भने आफ्नो खुर्तुके फुटाएर भाइलाई दाइलाई पैसा दिएर बाउलाई नभन्दे भनेर भनेको हुन्थ्यो दर्शकवृन्दहरू। अहिले भने खुत्रुके फुटाएर ती जुठेकै घरमा राखेको हुन्थ्यो दर्शकवृन्दहरू। अहिले भने श्रीधर काकाले पनि देखिसकेका छन्, श्रीधरले पनि देखिसकेका छन् दर्शकवृन्दहरू। श्रीधरले देखिसकेपछि भने अहिले गाउँभरि हल्ला फिजिसकेको छ, जुठेले मनमायाको खुत्रुके चोर्यो भनेर अहिले गाउँभरि हल्ला फिजिएको छ दर्शकवृन्दहरू। अहिले भने अन्तत लास्टमा गएर भने मनमाया र जुठेको कुराकानी भइसकेपछि भने जुठेले मैले गल्ती नै गरेको छैन भनेर तामा तुलसी छोएर कसम खाएको बेलामा भने एक्कासी जुठे भने घोप्टो परेर ती बाट झ्याङ्गामै लडेको हुन्थ्यो दर्शकवृन्दहरू। अहिले भने जुठे त्यहाँ एक्कासी घाँटी समातेर लडिसकेको छ दर्शकवृन्दहरू। यतिकैमा भने यो एपिसोड पनि सकिएको छ दर्शकवृन्दहरू। तपाईँहरूले जुठे सिरियल कतिको मन पराउनुहुन्छ त दर्शकवृन्दहरू? तपाईँहरूलाई के लाग्छ त दर्शकवृन्दहरू? जुठे एक्कासी ढल्नुको कारण के होला त दर्शकवृन्दहरू? एक्कासी ढलिसकेका छन् जुठे, जब जुठेलाई के हुन्छ होला त? जुठेले गल्ती नै नगरिकन ढलिसकेपछि भने अहिले सबैजना खुसी भएका छन्, यो जुठेले गल्ती गरेकै हो भनेर। दर्शकवृन्दहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला।